आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ आज। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्ट येशूमा। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। उनी मेरो धार्मिकता रहन्छ कृपै सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छ कृपै सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छ कृपै सदा सर्वदा उनमा। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ आज। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई।
जय मसीह प्रिय मण्डलीहरू। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। उहाँको कृपाको कारणले गर्दाखेरि आजको दिन हामीले पाएका छौँ। विलाप 3:22-23 ले भन्दछ, हरेक बिहानी उहाँको कृपा हामी नयाँ नयाँ हुँदछ अनि उहाँको प्रेमको कारणले गर्दा चाहिँ हामी नष्ट भएको छैनौँ भनेर हामीलाई भन्दछ। यसकारण आज हामी यहाँ जसरी भेला भएका छौँ, सायद हाम्रो हप्ताहरू सोचे जस्तो बितेन होला, तर पनि ती सबै कुरोलाई बिर्सेर हामी परमेश्वरको चरणमा आएका छौँ। आमेन। हामीलाई परमेश्वरको आराधना गर्न हाम्रो परिस्थितिले, समस्याले, हाम्रो जीवनमा जे कुरोहरू भोगिरहेको छ त्यसले निर्धारण गर्दैन। हामीले निश्चय गरेका छौँ, हबक्कुकले भने झैँ हाम्रो हरेक परिस्थितिमा हामी परमेश्वरलाई आराधना गर्नेछौँ भनेर। आमेन। हुन्छ, हामी छिटो ढिलो नगरिकन सिधै आराधनामा प्रवेश गर्नेछौँ। यो समय चाहिँ हामी भजन सङ्ग्रह पाठ गर्नको लागि हामी रुबेनलाई समय दिन्छौँ। रुबेनले अगाडि आएर हाम्रो बिचमा भजन सङ्ग्रहलाई पाठ गरिदिनेछ अनि हामी प्रार्थना गरेर सिधै आराधनामा हामी प्रवेश गर्नेछौँ। यो समय रुबेनलाई, please come forward and Help us with script, Psalm reading.
सबैलाई जय मसीह। आज चाहिँ नि म सामको रिडिङ गर्छु। धन्यवाद दाजु यो अपर्च्युनिटीको लागि। म आज चाहिँ नि साम 23 को रिडिङ गर्छु। फेरि सबैलाई जय मसीह। The Lord takes care of me like a shepherd with his sheep. I have everything that I need. He takes me to green fields where I can rest. He leads me to streams of water where I can drink. He gives me new strength in my life. He is my guide to the right paths. He does this to give honor to his name. I may walk through a valley that is as dark as death, but I will not be afraid of any danger. This is because you are with me, Lord. Your stick and your shepherd's pole protect me from danger. You prepare a feast for me while my enemies watch. You put olive oil on my head. You bless me so much that my cup is completely full. I am sure that you will always be good to me. You will love me all the days of my life. That will never change. I will always live in the Lord's house. Amen.
Amen. Thank you, Ruben. हामीलाई भजन सङ्ग्रह 23लाई पाठ गरेर सहायता गर्नुभएको छ। हामीले अन्तिम खण्डलाई हामीले सुन्दै गर्दाखेरि दाउदले यसरी भन्दछ, म चाहिँ परमप्रभुको घरमा सदा रहनेछु। आउनुहोस् हामी सबैजना दाउदले भने चाहिँ म सधैँ परमेश्वरको उपस्थितिमा रहन्छौँ भन्दै हामी परमेश्वरको चरणमा गएर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ दयालु, प्रेमिलो, सामर्थ्यलो परमेश्वर, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ परमेश्वरले आजको दिन हामीलाई दिनुभएको कारणले गर्दाखेरि हो प्रभु, हाम्रो जीवनमा जे कुरोहरू भयो तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नुभयो, सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो अनि आजको दिन तपाईँको कृपामा हामीले पाएका छौँ। आजको बिहानी हामी यतिका तपाईँको प्रिय छोराछोरीहरू भेला हुँदै गर्दाखेरि हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको होस्। किनभने हामी जान्दछौँ जहाँ तपाईँको उपस्थिति हुँदछ त्यहाँ सबै कुरो असल हुँदछ। त्यो उपस्थितिमा कुनै पनि रोगहरू टिक्न सक्दैन, त्यो उपस्थितिमा अशान्तिले ठाउँ पाउँदैन, त्यो उपस्थितिमा बन्धनले ठाउँ पाउँदैन। ओ हालेलुया, हामी स्वतन्त्र भएर तपाईँ परमेश्वरको आराधनामा हामी सबैजना सहभागी हुनेछौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हाम्रो स्वर गलाहरूलाई तपाईँले छोइदिनुहोस् ताकि हामी तपाईँ परमेश्वरलाई उच्च स्वरले, मिठो स्वरले आराधना गर्न सकौँ। धन्यवाद दिँदछु। यो सम्पूर्ण समय तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना प्रशंसाले माहौल बदल्छ भनेर हामी गाउँदै प्रभुलाई आराधना गर्नेछौँ। सायद हामी यो दोस्रोचोटि गाउँदैछौँ, तपाईँहरूले गाउँदै गर्दाखेरि सिक्नु पनि होस् है।
प्रशंसाले माहौल बदल्छ, स्वर्गलाई यस ठाउँमा ल्याउँछ। प्रशंसा गरौँ येशूको, उहाँ योग्य हुनुहुन्छ। ओ, उहाँ योग्य हुनुहुन्छ। दुर्बलले सामर्थ पाउँछ, अन्धकारमा ज्योति छाउँछ।
माझमा हुनुहुन्छ। ओ, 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 हाम्रो माझमा हुनुहुन्छ। ओ, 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 हाम्रो माझमा हुनुहुन्छ। प्रशंसाको योग्य केवल परमप्रभु हुनुहुन्छ। प्रशंसा, आदर र स्तुति उहाँलाई नै सुहाउँछ। ओ, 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 उहाँलाई नै सुहाउँछ। ओ, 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 उहाँलाई नै सुहाउँछ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, शत्रुमाथि विजय दिन्छ। प्रशंसाले बन्धन खोल्छ, सङ्घर्षमा जित बोल्छ। प्रशंसा हाम्रो हतियार, माथि विजय दिन्छ। पराक्रमी परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। ओ, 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 हाम्रो माझमा हुनुहुन्छ।
प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। यो हामीले गाएको गीत मात्र होइन प्रभु, तर हाम्रो हृदयको अभिव्यक्ति हो। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ यस घडी। तपाईँ बिना हामी शून्य छौँ। तपाईँ बिना हाम्रो कुनै अर्थ छैन प्रभु। हाम्रो अस्तित्व तपाईँमा लुकेको छ प्रभु। तपाईँ हाम्रो हृदयमा बास गर्नु भएन भने प्रभु हामी शून्य छौँ, हामी खोक्रो छौँ। हामी यसगरी त्यसैले भन्दछौँ, हामी तपाईँ बिना हामी बाँच्नै सक्दैनौँ। ओ येशू, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। प्रभु, हामी जुन जीवन जिउँदैछौँ, सायद यो जीवन खोक्रो छ होला, यो जीवन घायल छ होला, यो जीवन रोगले भरिएको छ होला, यो जीवन प्रभु समस्याले जडेको छ होला प्रभु। तर हामी यसगरी नम्र भएर तपाईँको चरणमा आउँदछौँ अनि बिन्ती गर्दछौँ, हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। हामी आफैलाई यसगरी तपाईँमा समर्पित गर्दछौँ। Yes Jesus.
मलाई बाँधिराख्ने साङ्लाहरूलाई उचाल्दैछु म। छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु ख्रीष्टको आनन्दलाई। क्रुसमा दिँदैछु मेरो अधर्म, समर्पण गर्दैछु मुक्तिदातालाई। क्रुसमा दिँदैछु मेरो अधर्म, समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।
Yes, Jesus. यसगरी प्रभु हामी आफैलाई तपाईँमा समर्पण गर्दछौँ, हाम्रो जीवनलाई तपाईँमा समर्पण गर्दछौँ। प्रभु तपाईँ कुमाले हुनुहुन्छ अनि हामी तपाईँको हातमा त्यो माटो हौँ प्रभु। जसै हामी तपाईँलाई तपाईँको हातमा यसगरी सरेन्डर गर्छौँ, समर्पण गर्छौँ प्रभु, हामीलाई प्रभु तपाईँले कुट्नुहोस्, पिट्नुहोस्, छाँट्नुहोस् प्रभु, अनि तपाईँले चाहे जस्तो त्यो भाँडो हामीलाई बनाउनुहोस्। हाम्रो जीवनमा चर्किएको ठाउँहरू, फुटेको ठाउँहरूलाई तपाईँ परमेश्वरको शक्तिले प्रभु तपाईँले जोड्नुहोस्। Holy Spirit, we ask you to mend us, renew us, restore us. Hallelujah. प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो बुवा हुनुहुन्छ। बुवाले जसरी छोराछोरी नजिक रहेको चाहना गर्नुहुन्छ, त्यो चाहना हामी पनि बोकेर तपाईँकहाँ आएका छौँ। तपाईँले हामीलाई जहिले पनि पर्खिबस्नुहुन्छ। उडन्त पुत्र जसरी बाउलाई प्रभु दुखित तुल्याएर बाउको हृदयलाई तोडेर ऊ आफ्नो बाटो लागेको थियो, उसको व्यवहार अनुसारको काम तपाईँले गर्नु भएन। तपाईँ जहिले पनि पर्खिरहनु भयो, मेरो छोरा कहिले फर्केर आउँछ भनेर। त्यो फर्केर आउने छोरा प्रभु, हामी यसगरी तपाईँको चरणमा त्यो जस्तै आउँदछौँ, किनभने तपाईँ हाम्रो बुवा हुनुहुन्छ। प्रभु तपाईँ बाहेक हामी तपाईँदेखि टाढा गएर कहीँ पनि हामी शान्ति पाउँदैनौँ। हाम्रो जीवनमा कुनै पनि सफलता हामीले पाउँदैनौँ प्रभु तपाईँदेखि जब हामी भाग्दछौँ। हामी ठक्कर र अभाव, चेतावनी मात्र हामी पाउँदछौँ। यदि हामीले प्रभु तपाईँको उपस्थितिदेखि भागेर प्रभु केही समयको लागि आफ्नो जीवन प्रभु सुख शैलमा बिताएर तपाईँलाई दुखी तुल्याएका छौँ भने हामी तपाईँको अघि आएका छौँ। प्रभु हामीलाई तपाईँले लिनुहोस्। हालेलुया।
तपाईँकै उपस्थितिमा रहन चाहन्छौँ। हामी तपाईँकै हात समातेर तपाईँको साथ साथ हिँड्न चाहन्छौँ। प्रभु, हाम्रो दैनिक जीवनको हिँडाइमा प्रभु हामी तपाईँको साथ कहिले पनि नछोड्न सकौँ। हामी तपाईँ बिना शून्य छौँ। हामीलाई प्रभु त्यो गार्डियनसिपको खाँचो छ। तपाईँ हाम्रो बुवा हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा तपाईँले हामीलाई सम्हाल्नुहुन्छ। Lord, we need you. You are our Father. तपाईँले हामीलाई त्यो अधिकार दिनुभएको छ। हामी तपाईँलाई अब्बा पिता भनेर पुकार्न सक्दछौँ। प्रभु, हाम्रो हरेक समस्यामा, हाम्रो दुर्बलतामा प्रभु तपाईँको त्यो अनुग्रहको शक्तिले हामीलाई सम्हाल्नुहोस्। धन्यवाद दिँदछु प्रभु। हामी यहाँ जो जति जस्तो आज प्रवेश गरेका छौँ प्रभु, एक एकको हृदय तपाईँ जान्नुहुन्छ। हाम्रो हृदयलाई जाँच्नुहोस् प्रभु। हामी कुन मोटिभ लिएर तपाईँका चरणमा आएका छौँ प्रभु। हामीलाई तपाईँ परमेश्वरले रिस्टोर गर्नुहोस्। तपाईँको उपस्थितिमा हामी तपाईँलाई आदर र महिमा दिँदछौँ। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। प्रभु, हामी आफैलाई तपाईँमा समर्पण गर्दछौँ। We surrender ourselves to you, Lord. धन्यवाद प्रभु, धन्यवाद। सबै आदर, इज्जत र महिमा तपाईँलाई नै होस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
यो मेरो भेटी हृदयदेखि लिएर आउँदैछु, पवित्र वेदीमा राख्दैछु प्रभु, पवित्र वेदीमा राख्दैछु प्रभु, ग्रहण गर्नु, ग्रहण गर्नु। करले होइन, डरले होइन, प्रेमले दिँदैछु। पुगेर होइन, प्रभु, ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्।
हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई। आउनुहोस्, हामी भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना उहाँको चरणमा गएर हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी प्रभु, हामीले आराधनाबाट हाम्रो हृदयको बलिदान त चढायौँ, त्यसै गरी प्रभु, हामीले हाम्रो कमाइहरूबाट एक दुई पैसा भेटी तपाईँको चरणमा ल्याएका छौँ। यो दशांश भेटी प्रभु, तपाईँको वचनले भनेको कारणले मात्र हामीले तपाईँलाई दिएका छैनौँ, तर हामी तपाईँलाई प्रेम गर्छौँ अनि तपाईँलाई हाम्रो कमाइ हरेक कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई आदर गर्न चाहन्छौँ, हितोपदेश 9:3-9 पद अनुसार। त्यसैले प्रभु, हामीले यो एक दुई पैसा भेटी दिएका छौँ। प्रभु, यो थोरै छ, तर यसलाई वृद्धि गराउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भनेअनुसार जसले दिनुभएको छ, उनीहरूलाई दोब्बर तेब्बर गरेर खाँदी खाँदी नआँट्ने गरी, पोखिने गरी तपाईँ परमेश्वरले दिनुभएको होस्। अनि हामी यो प्रार्थना गर्दछौँ प्रभु, यो भेटी तपाईँको राज्य विस्तारको काममा सही ठाउँमा सही प्रकारले प्रयोग हुन सकेको होस् प्रभु। धन्यवाद दिँदछु। दिनेहरूको हरेकको कामहरूमा बढोन्नति म बोल्दछु, स्टेबल आवर्सहरू म बोल्दछु। तपाईँ परमेश्वरले उहाँहरूको काममा हरेक कुरोहरूमा तपाईँको वचनले भने बमोजिम आशिष गर्नुभएको होस्। धन्यवाद दिँदछौँ। यो भेटी तपाईँमा राख्दछौँ प्रभु। सबै महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय एनाउन्समेन्टको समय छ।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। विशेष धन्यवाद यो समयको लागि पास्टर पिटरलाई। आउनुहोस्, हामी नेक्स्ट विकको लागि स्केड्युल हेर्नेछौँ। नेक्स्ट विकको मार्च 22 तारिक रहेको छ डेट चाहिँ। भजन सङ्ग्रह रिडिङ हाम्रो साफिरा भान्जीले ल्याएर आउनुहुनेछ। उहाँको फर्स्ट टाइम रहेको छ। हामी उहाँलाई सहायता गर्नेछौँ। म सारालाई अपडेट दिनेछु। प्रेज एन्ड वर्सिप हाम्रो रुथ बहिनीले ल्याएर आउनुहुनेछ। परमेश्वरको जीवित वचन हामी पास्टर पिटरबाट सुन्नेछौँ र बिमारीको लागि प्रार्थना र बेनेडिक्सन प्रेयर पनि पास्टर पिटरले ल्याएर आउनुहुनेछ। र चर्च क्लिनिङ ग्रुप रहेको छ हाम्रो मणिमाया दिदीको ग्रुप र हाम्रो तुलसी भाउजूको ग्रुपको रहेको छ। र मन्डे प्रेयर मिटिङ मार्च 23 तारिकको, सर्भिस लिड हाम्रो आबेल तामाङ, हाम्रो आबेल भाइले ल्याएर आउनुहुनेछ। मैले हाम्रो भाइ बहिनीहरूलाई एकदमै पुस गरिरहेको छु ताकि उनीहरूले धेरै सिकोस् भनेर। अनि नानीहरूलाई चाहिँ म धेरै जस्तो जतिजनाले गर्नु सक्छ उनीहरूलाई अलिक इम्प्रुभ होस् भनेर त्यही हिसाबले म हाम्रो मन्डे प्रेयर मिटिङको लागि चाहिँ उहाँहरूलाई म अलिकति फोकस गर्नेछु। र प्रेज एन्ड वर्सिप बिनाले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन हाम्रो दानियल सोल्टीबाट हामी सुन्नेछौँ नेक्स्ट मन्डे प्रेयरको लागि। र होस्ट फ्यामिली माइली दिदीकोमा पर्ने रहेछ। हुन्छ, नेक्स्ट मन्डे प्रेयर मिटिङ चाहिँ हाम्रो दिदीको परिवारमा रहेको छ। हामी सबैजना उहाँकोमा भेला हुनेछौँ। हुन्छ, सबैलाई जय।
हुन्छ, हामीले सूचना सुनिसकेका छौँ। आफूले पाएको भारहरू हामी गम्भीरतापूर्वक हामी निभाउनेछौँ तयारीको साथ। र यो समय भनेको वचनको समय आएको छ। आउनुहोस्, हामी सबैजना वचनको लागि तयार हुनेछौँ, हाम्रो हृदयहरूलाई समर्पण गर्नेछौँ र ठुलो तालीको साथ हामी यस घडी पास्टर अजयलाई अगाडि बोलाउनेछौँ।
जय मसीह सबैजनालाई। हजुरहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। आज परमेश्वरले तपाईँ अनि हामीलाई फेरि पनि नयाँ दिन दिनुभएको छ। Hallelujah. God is good all the time. Amen. परमेश्वर भला हुनुहुन्छ। हुन्छ, यो समय दिनुहुने हाम्रो पास्टर पिटरलाई साथसाथै भाइ जेम्सलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, नानीहरू, आमा बाबा, पास्टर बाउ, पास्टरनी आमा, बाजे, सबैजनालाई म फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। र आजको समय, यो वचनको समय मेरो परेको हुनाले तपाईँहरूको माझमा एउटा शीर्षक, जुन शीर्षक चाहिँ पवित्र आत्माले भरिनु भन्ने विषयमा म बोल्न गइरहेको छु। अनि आशा छ तपाईँहरूलाई यो वचनद्वारा प्रेरणा मिल्नेछ अनि हामी किन चाहिँ भरिनुपर्छ भन्ने कुराहरू म आज तपाईँहरूलाई बताउनेछु। र मैले आज स्लाइडहरू पनि तयार गरेको छु। र आजको वचनको सेवकाईमा सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है त। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ अघिबाट नै हामीसँग हुनुहुन्छ अनि तपाईँको उपस्थिति हामी थाहा गर्न सक्दछौँ। प्रभु, यो घडीसम्म प्रभु तपाईँले सहायता गर्नुभयो। फेरि पनि यो वचनको समय छ, हामीलाई सहायता गर्नुहोस्। बोल्ने सुन्ने दुवैतर्फ प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि कुनै प्रकारको डिस्टर्बेन्सहरूबाट प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। जति पनि वचनहरू बोलिन्छ, प्रकाशहरू छरिन्छ प्रभु तपाईँले सहायता गर्नुहोस्। आज म बोलेँ भने त एउटा हाँसोको पात्र मात्र हुनेछ, तर पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस् अनि मेरो ओठ अनि जिब्रोबाट प्रभु तपाईँ बोल्नुहोस्। अनि प्रभु, यो बोलिएका वचनहरूले आज धेरै गुणा फलहरू आज फलाउनु पर्दछ। हाम्रो आत्मामा, हाम्रो शरीरमा अनि हाम्रो दैनिकी जीवनमा यसले सुधारहरू ल्याउनु पर्दछ। हामीलाई प्रभु तपाईँले यसलाई रिसिभ गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्, येशूको नाममा, आमेन। धन्यवाद छ तपाईँहरू मसँग भइदिनु भएको निम्ति। अब पवित्र आत्मा भन्ने हामीले सुनिरहेका हुन्छौँ। को कोले सुन्नु भएको छैन हात उठाउनुहोस् त। पवित्र आत्मा भन्ने सुन्नु भएको छ नि है? सबैले सुन्नु भएको छ नि पवित्र आत्मा? पवित्र आत्मा को हुनुहुन्छ त? पवित्र आत्मा त्रिएक परमेश्वर जुन हामी विश्वास गर्छौँ, कति मानिसहरूले यो कुराहरूलाई विश्वास गर्दैन त्रिएक परमेश्वर भनेर, अनि यसमा विभिन्न प्रकारको तर्क वितर्क पनि भइरहेको हुन्छ। तर पवित्र आत्मालाई पनि हामी विश्वास गर्छौँ, हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ जो चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा हुनुहुन्छ। अनि पिता, पुत्र, पवित्र आत्मा जो चाहिँ हुनुहुन्छ उहाँको रोल उत्तिकै इम्पोर्टेन्स छ हाम्रो जीवनमा अनि स्वर्गीय राज्यमा पनि। हालेलुया। पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि अब यहाँनिर हामी हेरौँ सरस्वती, मैले 7वटा पोइन्ट लिएको छु, योभन्दा अरू पनि हुनसक्छ, हुन्छ, तर मैले अहिलेलाई यो 7वटा लिएको छु। अनि He is the third person of the Trinity, अथवा नेपालीमा उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। अनि He is our helper and advocate भनेको नेपालीमा उहाँ हाम्रो सहायक र अधिवक्ता हुनुहुन्छ। थर्डमा He is the spirit of truth, उहाँ सत्यका आत्मा हुनुहुन्छ। चौथोमा He is the source of power, उहाँ शक्तिको स्रोत हुनुहुन्छ। अनि फिफ्थमा He is the witness of Christ, उहाँ चाहिँ ख्रिस्टको साक्षी हुनुहुन्छ। अनि सिक्स्थमा He is the teacher and reminder, उहाँ शिक्षक र सम्झाउने व्यक्ति हुनुहुन्छ। अनि सेभेन्थमा He is the deposit and the seal of the promise भनेको उहाँ प्रतिज्ञाको बैना अथवा जमानत र छाप हुनुहुन्छ। हालेलुया। मैले यो 7वटा टपिक यहाँनिर छ अहिले सब टपिक, यो कुराहरूमा अब हामी हेर्दै जाउँ है त, यो कुराहरू कहाँनिर हामी पाउँछौँ भन्ने कुराहरू। प्रेरित 5:4 हामीलाई यसरी भन्दछ, त्यो बिक्री नभइन्जेल के त्यो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। अब यहाँ मैले यो सबै पढ्नको कारण चाहिँ के हो भन्दाखेरि यहाँ एउटा स्टोरी छ। त्यो स्टोरी चाहिँ हननिया र सफिराको छ। अनि त्यो हननिया र सफिरा चाहिँ त्यो समयमा उनीहरूले आफ्नोमा भएको जग्गा बेचेको छ। अनि जुन जग्गा चाहिँ त्यहाँनिर बेचिएको छ, त्यो जग्गाको पैसा चाहिँ आधी उनीहरूले लुकाएर आधी चाहिँ प्रेरितहरूको चरणमा राखिदिएको छ। अनि उनीहरूले यसरी ढाँट्छ प्रेरित पत्रुसलाई कि हामीले चाहिँ यो जग्गा चाहिँ यतिमै बेचेको हो, अनि सबै पैसा चाहिँ हामीले चाहिँ तपाईँहरूको सामुन्ने ल्याइदिएका छौँ भनेर त्यहाँनिर भन्दछ। अनि त्यो भनिसकेपछि पवित्र आत्माले पत्रुसलाई थाहा दिइहाल्छ कि यिनीहरूले चाहिँ ढाँट्दैछ है भनेर। अनि यहाँनिर अनि पत्रुसले भन्दै थियो, त्यो बिक्री नमान्जेल पनि तिमीहरूकै थियो, बिक्री भएपछि त्यो तिमीहरूकै अधिकारमा छ, तर तिमीहरूले आफ्नो हृदयमा त्यो कुविचार हालेको कारणले गर्दाखेरि तिमीहरूले ढाँट्यौ। अनि ढाँटेको कारणले गर्दा चाहिँ उनीहरू के भएको छ त्यहाँनिर? श्रीमान श्रीमतीकै मृत्यु भएको छ। तपाईँले प्रेरित 5 अध्यायमा पढ्नुभयो भने त्यो कुराहरू अननिया र सफिराको बारेमा त्यहाँनिर तपाईँले पाउनुहुनेछ। जब उनीहरूले पवित्र आत्माको सामु उनीहरूले ढाँटे, ढाँटेको बित्तिकै उनीहरू के भयो त्यहाँनिर? मृत्युलाई भोग्नु पर्यो। अनि यहाँनिर त्यही कुरा भइरहेछ, तिमीहरूले मानिसहरूलाई त होइन। आज उनीहरूले सायद पावल पत्रुसहरू जति पनि प्रेरितहरू छन् उनीहरू आत्मामा नभएको थियो भने त सायद त्यो श्रीमान श्रीमतीले अननिया र सफिराले आज ढाँट्न सक्थ्यो होला। तर पवित्र आत्मा उनीहरूमा भएको कारणले गर्दाखेरि उनीहरूले मानिसलाई त होइन तर परमेश्वरलाई नै के गरेको छ? ढाँटेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के भयो? मृत्युमा पुग्नु पर्यो। अनि त्यही कारणले यहाँनिर भनिएको छ, He is the third person of the Trinity. उहाँ चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व, जो पहिलो चाहिँ को हुनुहुन्छ? पिता स्वयं हुनुहुन्छ, दोस्रो ख्रीष्ट येशू हुनुहुन्छ, अनि तेस्रो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि हामी बप्तिस्मा लिँदा पनि पिता, पुत्र, पवित्र आत्माको नाममा के लिन्छौँ? बप्तिस्मा लिन्छौँ। जसले पिताको नाममा मात्रै लिन्छ त्यो बप्तिस्मा अधुरो रहन्छ। जसले पुत्रको नाममा, अन्ली जिजसको नाममा मात्रै बप्तिस्मा लिन्छ त्यो पनि अपुरो हुन्छ। तर हामीलाई बाइबलले सिकाउँदछ पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा लियो भने चाहिँ के हुनेछ? त्यो पुरा हुनेछ। अनि त्यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। Not only Jesus, not only God, not only Holy Spirit. In the name of all Trinity, God, Father, Son, Jesus and the Holy Spirit. Hallelujah. पिता, पुत्र, पवित्र आत्मा। अनि पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको अर्को व्यक्तित्व हुनुहुन्छ। प्रिय, हामी बाइबलमा हेऱ्यौँ भने हामी पवित्र आत्मा विभिन्न रूपमा हामी देख्न सक्छौँ। अहिले हामी त्यो पनि हामी पढ्दै जानेछौँ। अनि दोस्रोमा यूहन्ना 14:16 हामीलाई यसरी भन्दछ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। पवित्र आत्मा चाहिँ अर्को को हुनुहुन्छ? हाम्रो सल्लाहकार। तपाईँले नबुझेको कुरा, नजानेको कुरा सोध्नुहोस्, पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ। हालेलुया। अब्राहमलाई हामी हेऱ्यौँ भने अब्राहम पनि के गरेका थिए? त्यो देशलाई छोडेर चाहिँ अर्को देशमा जा, म त्यहाँनिर चाहिँ तँलाई के गर्नेछु? धेरै जातिका पिता बनाउनेछु, त्यो तँद्वारा नै धेरैजनाले आशिष पाउनेछ भनेको थिए। र उसलाई थाहा छैन कहाँ जाने जाने, निस्केर जा भने ऊ गइदियो। त्यो आत्मामा एउटा के भयो, उसले एउटा कन्फर्मेसन पायो, सल्लाह पायो उसले।
पवित्र आत्मा चाहिँ नयाँ नियममा मात्रै हामी पाउँदैनौँ। पवित्र आत्मालाई चाहिँ हामी पुरानो नियममा सृष्टिदेखि नै हामी पाउँदछौँ। जब पिताले सृष्टि गर्नु, सबै कुरा सृष्टि गर्नुभयो अनि अन्तिममा मानिसहरूलाई सृष्टि गर्ने बेलामा उहाँले भन्नुभएको छ, अब हामी मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरौँ। हामी भन्नु बित्तिकै त्यहाँनिर को को हुनुहुन्छ? पिता, पुत्र अनि पवित्र आत्मा। उहाँ चाहिँ अघिबाटै नै हुनुहुन्छ, सृष्टिको अघिबाट नै उहाँ चाहिँ हुनुहुन्छ। अनि यहाँनिर अर्को चाहिँ हाम्रो चाहिँ को हुनुहुन्छ? सल्लाहकार अथवा एडभोकेट। यदि तपाईँहरूलाई कुनै प्रकारको कानुनी कुराहरू आइलाग्यो, केही भयो भने तपाईँहरूले लयरहरू हायर गर्न सक्नुहुन्छ, अथवा अधिवक्ता भनेको चाहिँ लयर, तपाईँको पक्षमा बोलिदिने व्यक्ति अनि सल्लाहकार उहाँ हुनुहुन्छ। यूहन्ना 14:16 हामीलाई भन्दछ। आज तपाईँको विरुद्धमा संसारले जेसुकै भनोस्, आज संसारले तपाईँको विरुद्धमा जस्तो सुकै आरोपहरू लाओस्, तर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, जसले चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु जो माथि पिता हुनुहुन्छ, उहाँ कहाँ तपाईँको कुरा पुर्याउने, तपाईँको प्रार्थना पुर्याउने, तपाईँको पुकारा पुर्याउने जिम्मा चाहिँ उहाँले लिनुहुन्छ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। अब तेस्रोमा यिनी सत्यका आत्मा हुनुहुन्छ। यूहन्ना 14:17, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। अनि यहाँनिर अर्को पोइन्टमा चाहिँ हामी आइरहेका छौँ। He is the truth, spirit of truth. उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ। अनि यहाँनिर संसारले चाहिँ उहाँलाई ग्रहण गर्न सक्दैन, किनभने संसारले चाहिँ पवित्र आत्मालाई देख्दैन भनेर यहाँनिर हामीलाई यूहन्नाको 14:17 हामीलाई भन्दछ। अनि अर्को, He is the source of power भनेको उहाँ शक्तिको स्रोत हुनुहुन्छ। अनि प्रेरित 1:8 हामीलाई यसरी भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रिय, यहाँनिर हामी हेऱ्यौँ भने जब जब यीशु ख्रिस्टको सेवकाईहरू त्यहाँनिर भइरहेको थियो, सबै चेलाहरूलाई हामीले हेऱ्यौँ भने आज उनीहरूले केही पनि आश्चर्यको कामहरू गर्न सकेको छैन जबसम्म पुत्र यीशु ख्रिस्ट चाहिँ संसारमा उहाँको सेवाकाईमा हुनुहुन्थ्यो। तर जब उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण भइसकेपछि अनि यहाँनिर के भएको छ? परमेश्वरले भन्नुभएको छ, जब पवित्र आत्मा चाहिँ तिमीहरूमा आउनुहुन्छ, म गइसकेपछि म सल्लाहकार तिमीहरूको माझमा पठाउनेछु जो पवित्र आत्मा हुनुहुन्छ। अनि म गइसकेपछि पवित्र आत्मा आउनुहुनेछ, अनि पवित्र आत्मा तिमीहरूले पाएपछि चाहिँ तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। अनि तिमीहरू सारा यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रिय, अहिले हामी चेलाहरूले, प्रभुको चेलाहरूले प्रभु यीशु गइसकेपछि गरेका कामहरू हामी देख्छौँ। आज पत्रुस मन्दिरमा हिँड्दै गर्दाखेरि के भएको छ त्यहाँनिर? उसको छायाले पनि के भएको छ त्यहाँनिर? रोगी बिरामीहरू निको भएको छ, चङ्गाई भएको छ। पत्रुस प्रभु यीशु ख्रिस्ट हुँदाखेरि के उसले त्यो काम गर्न सक्थ्यो? गर्न सकेको थिएन, गरेको थिएन, किनभने उनीहरूसँग पवित्र आत्मा थिएन। तर जब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो, तब उनीहरूले के पाए? शक्ति पाए। अनि शक्ति पाएपछि उनीहरूको छायाले पनि त्यहाँनिर के भएको छ? मानिसहरू निको भएको छ। हालेलुया, हालेलुया। डर छेरुवा पत्रुस त्यहाँ के भएको छ? शक्तिशाली भएको छ। आमेन। परमेश्वर कति असल हुनुहुन्छ है, उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अब हामी अर्कोमा जानेछौँ फेरि, यूहन्ना 15:26।
जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुनेछ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। अब अर्को पोइन्ट चाहिँ के छ भने, He is the witness of Christ. उहाँ चाहिँ ख्रिस्टको साक्षी हुनुहुन्छ। भनेको मतलब चाहिँ उहाँले नै गवाही दिनुहुन्छ। अहिले हामी सुसमाचार प्रचार गर्छौँ। प्रभु येशू ख्रिस्ट आउनुभएको 2000 वर्ष पनि अब धेरै भइसक्यो, होइन? अनि अहिलेसम्म पनि सुसमाचार कायमै हुनुको रहस्य, उद्देश्य चाहिँ के हो त? पवित्र आत्माले प्रत्येकलाई गवाही दिइराख्नु भएको छ। ख्रिस्ट येशू चाहिँ सत्य हुनुहुन्छ। उहाँ चाहिँ आउनुभयो मानिसको रूपमा, अनि उहाँले रगत बगाउनु भयो मानिसहरूको लागि, आफ्नो रगत। अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो, अनि उहाँ फेरि पनि गाडिनुभयो, अनि तेस्रो दिनमा जीवित उठ्नुभयो। उहाँ चाहिँ ठाउँ तयार पार्नलाई गइसक्नु भएको छ। उहाँ फेरि आउँदै हुनुहुन्छ। यो साक्षी चाहिँ आज पवित्र आत्माले हाम्रो हृदयमा हालिदिनु भएको छ। अनि यही साक्षीहरू हामीले बाँडिरहेका छौँ। अनि यो साक्षी बाँड्नलाई पनि के चाहिँदो रहेछ त? पवित्र आत्मा चाहिँदो रहेछ। अघि हामीले प्रेरित 1:8 पढ्यौँ, होइन? जब शक्ति पाउनेछौ, तिमीहरू चाहिँ मेरो गवाही हुनेछौ। हालेलुया। ख्रिस्ट येशू मुक्तिदाता हुनुहुन्छ। यो गवाही चाहिँ आज पत्रुसले मात्रै बाँडेन, चेलाहरूले मात्रै बाँडेन, तर जब तपाईँ अनि हामी पवित्र आत्माले भरिन्छौँ, अनि पवित्र आत्माले भरेपछि तपाईँ अनि हामी पनि बाँड्न सुरु गर्छौँ। हालेलुया, हालेलुया। कतिजनालाई डर लाग्छ गवाही बाँड्नलाई, ख्रिस्ट येशूको राज्य प्रचार गर्नलाई, ख्रिस्ट येशूको बारेमा सुसमाचार सुनाउनलाई? कतिलाई डर लाग्छ, कतिलाई डर लाग्दैन, होइन? यो ठाउँमा अलिकति भाषाले प्रब्लम गर्छ र त्यो कुराहरू हुनसक्छ। तर नेपालमा त जानी नजानी पनि हामी कति बुढो बाजे बाबै आमाहरूले पनि प्रचार गरिरहेको हामी देख्छौँ। यो ठाउँमा अनि भाषा मिल्ने, इङ्ग्लिस राम्रोसँग बोल्नेहरूले डाउनटाउन हुँदै एउटा सानो माइक बोकेर प्रचार गरिरहेको हामी देख्छौँ। तर त्यो गर्दा गर्दा पनि मानिसहरू एग्रेसिभ भएर उनीहरूलाई कुट्ने पिट्ने तथा नाम गालीहरू गर्ने त्यो कुराहरू हामी देख्न सक्छौँ। तर त्यही डरको कारणले गर्दा चाहिँ मानिसहरू पवित्र आत्मा नभएको कारणले गर्दा, बा तिनीहरूले मलाई के भन्छ, बा तिनीहरूले आएर मलाई कुट्छ, बा तिनीहरूले मलाई पुलिस लाएर यहाँदेखि जेलमा पो पुर्याउँछ भन्ने त्यो फिलिङ्स, त्यो डर चाहिँ पवित्र आत्मा नहुँदा चाहिँ त्यो खालको डरहरू हुँदछ। तर जब पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ, हामी त्यसलाई पक्रेर राख्छौँ भने चाहिँ पवित्र आत्माले चाहिँ आज हामीलाई साहस पनि दिनुहुन्छ। हालेलुया। अब यूहन्ना 14:26मा अर्को, He is the teacher and the reminder. उहाँ शिक्षक र सम्झाउने व्यक्ति हुनुहुन्छ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। कसले सिकाउनुहुन्छ? एउटा शिक्षकले त सिकाउन सक्छ नि त, होइन? एउटा टिचरले सिकाउन सक्नुहुन्छ। र मैले तिमीहरूलाई भनेका सबै कुराहरू तिमीहरूलाई याद दिलाउनुहुनेछ। याद दिलाउनुहुनेछ भनेको चाहिँ रिमाइन्डर। प्रभु येशू आउनुभयो, हामी बिर्सी पठाउँछौँ कतिचोटि। प्रभु येशू आउनुभयो, हाम्रो लागि मर्नुभयो, प्रभु येशूमा शान्ति छ, प्रभु येशूमा आनन्द छ भन्दा भन्दै नै हामी चिन्ता गरी पठाउँछौँ। अनि पवित्र आत्माले सम्झाउनुहुन्छ, हेर छोरा, हेर छोरी, फलाना, त चिन्ता नलि। त्यो कसले आत्मामा तपाईँलाई दस्तक घचघचाउने काम चाहिँ कसको हो? पवित्र आत्माको। हालेलुया। पवित्र आत्माको हो। अनि उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँले झकझकाइराख्नुहुन्छ तपाईँलाई, तपाईँको हृदयलाई। अनि एफिसी 1:13-14मा अब यहाँनिर भनिएको छ, He is the deposit and the seal of the promise. उहाँ चाहिँ प्रतिज्ञाको बैना र अथवा जमानतको छाप हुनुहुन्छ। बैना भन्ने शब्द कतिजनालाई थाहा छ? बैना कि आफूलाई चाहिएको कुरा, मन परेको कुरो, आफूले लाने कुरा चाहिँ अगाडिबाटै बुक गर्न, रिजर्भ गर्न। बैना भनिसकेपछि अब त्यसको दाम होला 1 लाख होला अथवा 500 होला, तर बैना भनेको 500मा अथवा 1 लाखमा 5 रुपियाँ 10 रुपियाँ दिएर पनि बैना गर्न सकिन्छ, हैन? अब त्यहाँनिर बैना कति तोकिएको छ त्यो अनुसार तिरेर त्यसलाई रिजर्भ गर्न सकिन्छ, ताकि अरू मानिसहरू आएर हेर्छन् जान्छ। हामी खसी लिन जाँदा, सुँगुर लिन जाँदा होइन, हामी त्यहाँ दिन्छौँ नि, देख्छौँ नि, अनि सबै हुन्छ, एउटा मन परेको चाहिँ देखिन्छ, तर यो त अस्ति नै एउटाले रिजर्भ गरिसकेको छ, पैसा पनि आधी दिएर गइसकेको छ भन्छ नि, त्यस्तै हो। अनि बैना भनेको चाहिँ अहिले हामीले सुन्यौँ, आफूलाई मन परेको कुरा, आफूलाई चाहिएको कुरा चाहिँ अगाडिबाट नै रिजर्भ गर्नु, यो चाहिँ मेरो है भनेर छाप लाउनु। अनि यहाँनिर भनिएको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको समाचारमा सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप, त्यो सिल, यो चाहिँ मेरो है भनेर पवित्र आत्माको छाप ठ्याक्क लगाइदिएको, लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति। कसको सम्पत्ति? परमेश्वरको आफ्नो सम्पत्ति। अर्थात् तिमीहरूले आफ्नो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। प्रिय, हाम्रो उद्धार भइसकेको छ, तर पूर्ण उद्धार भइसकेको छैन। किन थाहा छ? हाम्रो पूर्ण उद्धार त्यति बेला हुन्छ जब ख्रीष्ट बादलमा हामीलाई लिन आउनुहुनेछ। आमेन। अनि जब उहाँ आउनुहुनेछ, अनि जसले उहाँलाई तयारी देख्नुहुन्छ, तयारी देख्नु भएपछि उहाँले के गर्नुहुन्छ? त्यहाँ छापलाई हेर्नुहुन्छ, पवित्र आत्माको छापलाई। तयारी भएको मान्छेको चाहिँ के हुन्छ? त्यहाँनिर छाप लागेको हुन्छ। हामी ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि हामी माथि चाहिँ पवित्र आत्माको छाप हुनुपर्दछ। यूहन्ना 3 अध्यायमा हामी हेऱ्यौँ भने निकोदेमसलाई येशूले के भन्नुभएको छ? कोही नयाँ गरी जन्मेन भने त्यसले स्वर्गको राज्य देख्न सक्दैन। अनि नयाँ गरी जन्मिनलाई के गर्नुपर्छ? पानी र आत्मामा बप्तिस्मा लिनुपर्दछ। पानीमा हामीले बप्तिस्मा लिएका छौँ। पवित्र आत्माको बप्तिस्मा तपाईँहरूले लिनुभएको छ? आत्माको बप्तिस्मा लिनुभएको छ? तपाईँहरूलाई म यो प्रश्न गर्न चाहन्छु, पवित्र आत्माको बप्तिस्मा पनि तपाईँले लिनुपर्दछ। अहिले यो कुरा पनि म पछि फेरि भन्नेछु। र मत्ती 3:16 हामीलाई यसरी भन्दछ। अरू पनि हामी यहाँ पाउँदछौँ कि पवित्र आत्मा त्यति मात्रै हुनुहुन्न। जब पवित्र आत्मा येशू ख्रीष्ट चाहिँ बप्तिस्मा लिनुभयो अनि स्वर्ग उघ्रियो। स्वर्ग उघ्रिएपछि त्यहाँनिर चाहिँ के भएको छ? त्यहाँनिर हामी पढौँ 3:16 मत्ती। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई, अब यहाँ हेर्नुहोस्, ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइरहेको देख्नुभयो। पवित्र आत्मालाई चाहिँ यहाँनिर मानिसहरूले सायद मलाई लाग्छ यहाँनिर यूहन्ना अघि हामीले पढ्यौँ नि, यूहन्नामा उहाँ सत्यको परमेश्वर हुनुहुन्छ अनि मानिसहरूले बुझ्न सक्दैन अनि विरोधमा हुन्छ, अनि विरोधमा भएको कारणले मानिसहरूले देख्दैन। अनि सायद त्यहाँनिर जति पनि भिड थियो जब येशू ख्रीष्टको बप्तिस्मा भयो, त्यहाँनिर चाहिँ मलाई लाग्छ जसले उहाँमाथि विश्वास गरेका थिए, चेलाहरू अनि स्वयं ख्रीष्ट येशू अनि यूहन्नाले मात्रै पवित्र आत्मालाई चाहिँ ढुकुर झैँ ओर्ली आउनुभएको देखेको कुराहरू चाहिँ मलाई लाग्छ। किनभने हामीलाई यूहन्नाको पुस्तकले त्यो भन्दछ, जसले उहाँलाई विश्वास गरेका छैन, आज पवित्र आत्मामाथि उनीहरूले विश्वास नगरेको कारणले गर्दा उनीहरूले पवित्र आत्मालाई देखेनन्। तर जसले विश्वास गरेका छन् उनीहरूले देखेका छन् र चेलाहरूले पनि देखेको कारणले गर्दाखेरि चेलाहरूले यो कुराहरू लेखिरहेको छ कि पवित्र आत्मा चाहिँ ढुकुर झैँ उहाँको उडेर आएर उहाँको कुममाथि बस्नुभएको छ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ हामी कसलाई सोध्यौँ भने कस्तो हुनुहुन्छ भने अनि कसैले के भन्ने रहेछ त, ढुकुर जस्तो, ढुकुर झैँ उहाँ आउनुभएको थियो। अनि अर्को प्रेरित 2:2-4 सम्म हामी पढ्यौँ भने, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोँक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो आगोको जिब्राहरू जस्ता। अब कसैलाई सोध्यो भने चाहिँ कस्तो हुन्छ, पवित्र आत्मा कस्तो हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा त बतास जस्तो हुनुहुन्छ पनि भन्छ। अनि कसैले चाहिँ पवित्र आत्मा चाहिँ आगो पनि हुनुहुन्छ, उहाँको आगोको जिब्रो जस्तै हुन्छ। यहाँ भनिएको छ आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरूले सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। प्रेरित 2:2-4 सम्म हामीले यहाँ पढ्यौँ भने चाहिँ पवित्र आत्मा चाहिँ कस्तो के भएर आउनु भएछ त्यहाँनिर। अघि प्रेरित 1:8 हामीले पढ्दै थियौँ, पवित्र आत्मा आउनु भएछ तिमीहरूले शक्ति पाउनेछौ। अनि तिनीहरू चाहिँ यरूशलेममै कहीँ छोडेर नजानु भनेर प्रभुको आज्ञा थियो। अनि त्यहाँनिर 120 जना चेलाहरू चाहिँ आज प्रभुको आज्ञालाई पालन गरेर एउटा कोठामा प्रार्थना गर्दै बसिरहेको थिए। अनि प्रभु जानुभएको केही समयपछि चाहिँ त्यहाँनिर पवित्र आत्मा आउनुभएको छ। पवित्र आत्मा कसरी आउनुभयो त्यहाँनिर? बतासको झोक झैँ हुरु रु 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 आउनुभयो। अनि त्यो आउनु भएपछि त्यहाँनिर के भएको छ, त्यहाँनिर आगोको जिब्रा जस्तो चाहिँ त्यहाँनिर देखा परे। अनि त्यो सबै छुटेर जो जो त्यहाँनिर बसिरहेका थिए तिनीहरूको टाउको माथि चाहिँ के भएको छ त, आगोको जिब्राहरू जस्तो चाहिँ आज त्यहाँनिर के भएको छ, भाग भाग भएर हरेकको शिरमाथि बसिरहेको छ। अनि जसले सायद 120 जनाले त्यहाँनिर पवित्र आत्माले भरिए अनि तिनीहरूलाई दिएका उच्चारण बमोजिम उनीहरूले चाहिँ अन्य भाषामा बोल्न लागे। अनि त्यो अरू मानिसहरूले बुझ्न सकेन। हालेलुया। अब हामीले पवित्र आत्मा कस्तो हुनुहुन्छ, कसैले भन्छ ढुकुर जस्तो, कसैले भन्छ आगोको जिब्रा जस्तो, कसैले भन्छ हुरुरु आउने बतास जस्तो। तर पवित्र आत्मा यो अनेक रूप हो, तर पवित्र आत्मा त्रिएक परमेश्वरको पहिलो नम्बरमा चाहिँ के हुनुहुन्छ, त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। अब किन चाहिँ जरुरी छ त हामीले पवित्र आत्मालाई जगाउनु पर्ने, पवित्र आत्मालाई हामीले पवित्र आत्मालाई हाम्रोमा हृदयमा बोलाउनु पर्ने चाहिँ पहिलो थेसलोनिकी 5:19 भन्दछ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। यदि हामी संसारका कुराहरूलाई धेरै प्राथमिकता दियौँ भने निश्चय पनि हामी पवित्र आत्मालाई निभाइ पठाउँछौँ। संसारको थोकहरू हामी गलाती 5 अहिले हामी हेर्नेछौँ। यदि हामीले संसारको थोकहरूमा हामी धेरै एक्सपोज भयौँ भने हामी पवित्र आत्मालाई के गरी पठाउँछौँ? निभाइ पठाउँछौँ। तर पावलले हामीलाई यसरी भन्दछ पहिलो थेसलोनिकी 5:19 कि पवित्र आत्मालाई तिमीहरूले ननिभाऊ। अनि एफिसी 5:18 हामीलाई यसरी भन्दछ, दाखमद्यले नमात्यौ, कारण त्यो त विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। रक्सीले दाखमद्यले नमात्यौ, किनभने त्यो त विलासिता हो, तर पवित्र आत्माले चाहिँ तिमीहरू के हौ? भरिपूर्ण हौ। गलाती 5:16, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। हालेलुया। यो भन्दै गर्दा मैले तीनवटा एफिसी 5:18, गलाती 5:16, पहिलो थिस्सलुनीकी 5:19। मैले तीनवटा अहिले पढेँ। यो कुरा चाहिँ किन भनिएको छ भन्दाखेरि म तपाईँहरूलाई यहाँ एक्सप्लेन गर्दैछु। प्रेरित 6:3मा यहाँ पढौँ त, प्रेरित 6:3। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्ति गरौँ। अब यहाँनिर एउटा घटना भएको छ है त। प्रेरित 6 अध्यायमा आउँदा एउटा यस्तो घटना घट्यो कि त्यहाँनिर हिब्रू मानिसहरूको विरोधमा चाहिँ ग्रिक हिब्रूहरू चाहिँ उनीहरू गनगनाउन थाले, किनभने त्यो हिब्रू मानिसहरूले चाहिँ अलिकति पक्षपात गरेको कारणले गर्दाखेरि त्यहाँनिर उयो भएको छ। अनि कसैले बाइबल खोलेर प्रेरित 6 अध्यायको 1 र 2लाई पनि म पढ्नका लागि म आग्रह गर्न चाहन्छु। प्रेरित 6:1 र 2।
ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका
विधवाहरूले।
विधवाहरूले चाहिँदो भोजन पाउँदैनथे। तब दुई पनि।
हजुर।
तब
बाह्रैले।
बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन।
ल, हामीले पढ्यौँ नि त यहाँ है, स्पेसली एक पदलाई हामीले फोकस गऱ्यौँ भने चाहिँ के भनेको रहेछ यहाँनिर कि हिब्रूका विरोधमा ग्रिक यहुदीहरूले चाहिँ गनगन गरेको कुराहरू छ, किनभने दैनिक खाद वितरण, अब यहाँनिर खाद वितरण भनेको रासन पानीहरू वितरण गर्दा चाहिँ जो चाहिँ हिब्रू समूह थियो, आज त्यो समूहको विधवाहरूलाई चाहिँ उनीहरूले खाद दिँदैन थियो। अब यहाँनिर यो अलिकति यो कथालाई बुझ्नको लागि फेरि पनि म प्रेरित 2 अध्यायमा म लान चाहन्छु तपाईँहरूलाई। प्रेरित 2 अध्यायको 42देखि 47, 45, 46, 47सम्म।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो, सबैलाई ती बाँडिदिन्थे।
अहिले यति नै पढौँ है त ल। धन्यवाद छ वचन पढाइको लागि। अनि यहाँनिर हामीले पढ्दै गरेको कुरो चाहिँ अब यहाँ के छ भन्दाखेरि, जब पवित्र आत्मा प्रेरितहरूमाथि आए अनि त्यहाँ 120मा भरिँदै थिए अनि उनीहरू शक्तिशाली भए। शक्तिशाली भएको कारणले गर्दा उनीहरू गवाही बाँडे अनि गवाही बाँड्दै जाँदाखेरि आज मानिसहरूले विश्वास गरे, उनीहरूको आश्चर्यको कामहरू उनीहरूको जीवनमा देखे। उनीहरू हिँड्दै फेरि के हुन थाले, उनीहरूको छायाले पनि त्यहाँनिर रोगी बिरामीहरू निको भएको, भूत प्रेत आत्माहरू भागेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो गवाहीहरू, त्यो कुराहरू, आश्चर्यको कामहरू देखेको कारणले गर्दाखेरि आज मानिसहरूको सङ्ख्या चाहिँ दिनौँ दिन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि यहाँनिर त्यो मानिसहरूमा एउटा डर छाएको छ अनि भक्ति पनि छाएको छ। आज त्यहाँनिर त्यो छाएको कारणले गर्दाखेरि चाहिँ आज उनीहरू चाहिँ अब विश्वास गर्नेहरू चाहिँ आज एकसाथ बस्न थाले।
अनि एकसाथ बस्न थाले। अनि उनीहरूमा भएको सम्पत्तिहरू, अहिले त त्यो कुरोहरू छैन, तर मेरो घर, मेरो गाडी, होइन, तपाईँको घर, तपाईँको गाडी, तपाईँको ब्याङ्क ब्यालेन्स, सबै कुरा चाहिँ उनीहरूले के गरेको छ, यहाँनिर साझा गरेको छ। यदि मलाई खाँचो आवश्यकता पर्छ भने कसैले उनीहरूको सम्पत्ति बेचेर अथवा उनीहरूसँग छ भने उनीहरूले प्रेरितहरूको पाउमा राखिदिन्थे। अनि त्यो खर्चहरू, त्यो अभावहरू, त्यो टर्दथ्यो। अनि यहाँनिर हामी त्यही कुराहरू पाउँदछौँ। अनि विश्वास गर्नेहरू चाहिँ एकसाथ भेला भएर बस्थे। अनि तिनीहरूको सबै थोक चाहिँ के थिए? साझा थिए। यो मेरो घर, यो तेरो घर भन्न पाउँदैन थिए, तर उनीहरूको चाहिँ यो हाम्रो घर, त्यो हाम्रो घर, त्यो सबै साझा थिए उनीहरूको। अनि तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्दथ्यो ती सबैलाई बाँडिदिन्थे। अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनै दिन तिनीहरूका सङ्ख्यामा थपिदिनु भयो। प्रिय, मैले यो खण्डलाई विशेष पढ्नको कारण चाहिँ तपाईहरुले यो बुझ्नुहोस् भनेर हो कि अघि हामीले अनन्या र सफरियाको नि कुरा आउँदै थियो। अनन्या र सफरियाको पनि यिनीहरू पनि यही ग्रुपमा थिए, यही ग्रुपमा थिए। तर उनीहरूमा चाहिँ त्यो लोभ जागेको कारणले गर्दा जे साझा थियो आज उनीहरूले त्यो कुरा चाहिँ प्रेरितहरूको पाउमा, चरणमा आज त्यो राखिदिनु पर्दथ्यो। उनीहरूले नराख्दा पनि हुन्थ्यो यदि सत्य बोलेको थियो भने। तर उनीहरूमा त्यो डर त छ, तर उनीहरूमा के भयो, लालच, एउटा लोभ जागेको कारणले गर्दा चाहिँ पवित्र आत्मालाई उनीहरूले ढाँटी पठायो। अनि ढाँटेको कारणले उनीहरूले मृत्यु वर्णन गर्यो। अनि यही ग्रुप चाहिँ बढ्दै बढ्दै गएको छ। अनि 6 अध्यायमा आइपुग्दा चाहिँ यस्तो कुरो भयो कि यति धेरै मान्छेहरू, यति धेरै विघ्न मान्छेहरू त्यहाँनिर बढेको छ। अनि बढेको कारणले गर्दाखेरि चाहिँ आज त्यहाँनिर अब हर प्रकारको मान्छे भयो। उहाँहरूलाई विश्वास गर्ने त छ, तर कतिजना चाहिँ पवित्र आत्माले नभरिएको व्यक्तिहरू पनि रहेछ। अब यहाँनिर एक अध्यायमा, एक पदमा, 6 को 1 पदमा हेऱ्यो भने के छ त्यहाँनिर? आज त्यहाँनिर चाहिँ जति पनि ग्रिक यहुदीहरू छ, आज हिब्रूहरूको विरोधमा चाहिँ बोलिरहेको छ। किनभने यिनीहरूले चाहिँ हाम्रो विधवाहरूलाई चाहिँ पक्षपात गर्यो। यिनीहरूले चाहिँ त्यो खादहरू जुन दिनुपर्ने थियो खानको लागि आज यिनीहरूले उपलब्ध गराएन, यिनीहरूलाई चाहिँ दिएन, यिनीहरूले पक्षपात गर्यो भनेर आज त्यहाँनिर आवाज उठ्दाखेरि चाहिँ आज यहाँनिर 12 चेलाहरूले चाहिँ के भनेको छ? तब 2 अध्यायमा तब 12 चेलाहरूले को समूहले बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पिलाउने सेवामा हामीलाई रहन उचित हुँदैन। आज उनीहरू पवित्र आत्मामा भरिएका थिए। यदि उनीहरूले खुवाउने र पियाउनेमा टाइम वेस्ट गर्यो भने त वचन प्रचार अन्य जातिहरूलाई कहिले गर्ने? यो कुराहरू चाहिँ आज नहोस् भनेर चाहिँ अब यसै कारण 3 पदमा, यसै कारण भाइ हो, तिमीहरू मध्ये पवित्र आत्मा र बुद्धिले भरिएका र सबै आदर पाएका 7 जना मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। हालेलुया। हामीलाई पवित्र आत्मा पाउनको लागि चाहिँ कतिको आवश्यक छ भन्ने कुरा हामीलाई यो कुराले बताउँदछ। एउटा अहिलेको शब्दमा, अहिलेको उसमा भन्यो भने किचनमा काम गर्ने होइन, हामी यहाँ most of the week Sunday हामी यहाँ चुलामा कतिजनाले खट्नुहुन्छ अनि हामीलाई बनाएर खुवाउनुहुन्छ होइन। अब यहाँनिर त्यो नभएको कारणले गर्दा फेरि पवित्र आत्माले नभरिएको कारणले गर्दा त्यहाँनिर पक्षपात भयो। तर पवित्र आत्माले भरिएको व्यक्तिहरूले चाहिँ त्यसो गर्दैन नि त, होइन? हामी पवित्र आत्माको फल हामी अहिले पढ्नेछौँ गलाती 5:22-23 मा। पवित्र आत्माले फल भएको व्यक्तिहरूले यो कुराहरू जान्दछ। पवित्र आत्माले भरिएको व्यक्तिहरूले हामी पक्षपात गर्नु हुँदैन, हामी भेदभाव गर्नु हुँदैन, हामीले पाप गर्नु हुँदैन, हामीले रिस गर्नु हुँदैन, हामीले डाहा गर्नु हुँदैन, हामीले क्रोध गर्नु हुँदैन भन्ने कुराहरू। अनि त्यही कारणले गर्दाखेरि आज साधारण त्यो खाना बाँड्ने कुरामा त यहाँनिर गोलमल भएको कारणले गर्दा त्यहाँनिर के भएको छ, त्यहाँनिर मनमुटावहरू सुरु भएको छ। त्यहाँभित्र के भएको छ, पवित्र आत्माले नभरिएको व्यक्तिहरूले काम गर्दाखेरि त्यहाँनिर के भएको छ, त्यहाँनिर मनमुटावहरू सुरु भएको छ, गनगनहरू सुरु भएको छ। अब त्यो त्यतिकै बढेर जाने हो भने सायद त्यो गभाइ फेरि पनि निभेर जाने थियो। जुन पवित्र आत्मालाई ननिभाऊ भनिएको छ त्यो कुराहरू चाहिँ निभेर जाने थियो। अनि त्यही कारणले गर्दाखेरि यसकारण भाइ हो, तिमीहरू जो जो छ, अब जो जो तिमीहरू मध्ये चाहिँ पवित्र आत्माले भरिएको, बुद्धि सबैको हुन्छ, सबैले आदर गर्ने व्यक्तिहरू पनि छौँ, तर पवित्र आत्माले भरिएको पहिलो नम्बर प्राथमिकता चाहिँ के छ? पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ जो छ यस कामको लागि चाहिँ नियुक्ति गर। हालेलुया। साधारणभन्दा साधारण काममा पनि पवित्र आत्माले भरिएको व्यक्तिहरू नियुक्ति गर्नुपर्छ भने मण्डलीका कुराहरूमा तपाईँ अनि हामी छौँ, हामी यहाँ काम गरिरहेका छौँ, लिडरसिपमा पनि छौँ, प्रत्येकजना चाहिँ पवित्र आत्माले भरिनको लागि चाहिँ के रहेछ त यहाँनिर जरुरी रहेछ, आवश्यकता रहेछ। हालेलुया। अब साधारणभन्दा साधारण काम गर्नका लागि त पवित्र आत्माले भरिएको व्यक्तिहरू हामीलाई बाइबलले खोज्दछ भन्दाखेरि अब परमेश्वरले दिनुभएको जिम्मेवारी सम्हाल्न पनि पवित्र आत्माले भरिएका व्यक्तिहरू हामीलाई चाहिँदछ। हालेलुया। म अब सक्दै सक्दै आउँदैछु है त। अब पवित्र आत्माले भरिएको व्यक्ति हामी कसरी चिन्छौँ? कसरी चिन्छौँ? के एउटा व्यक्तिले हो पवित्र आत्माले, हामीले अघि पढ्यौँ प्रेरितको पुस्तकमा, जब त्यो चिरा चिरा परेका आगोहरू उनीहरूको माथि बसे, उनीहरूले विभिन्न प्रकारको अन्य भाषामा बोले। पवित्र आत्मा भरिएका व्यक्तिहरू अन्य भाषामा पनि बोल्छन्, तर के सबै पवित्र आत्माले भरिएका व्यक्तिहरू, पवित्र आत्माले भरिएका व्यक्तिहरू अन्य भाषामा बोल्छन्? बोल्दैन। कति धेरैजनाले बोल्छ, त्यो पनि पवित्र आत्माले भरिएको पनि एउटा के हो त? अन्य भाषामा बोल्नु पनि एउटा वरदान हो। तर सबैमा त्यो वरदान नहोला, त्यो नभएकोहरूले बोल्दैन। तर पवित्र आत्मा यो मानिसको जीवनमा छ कि छैन भन्ने कुरा चाहिँ हामी कसरी हेर्छौँ? फलद्वारा। हालेलुया। यहाँनिर आएर एकदमै अन्य भाषामा शक्तिशाली प्रार्थना गरेर त्यो मान्छे गयो, कसै इक्जाम्पल भन्दैछु, तर त्यो व्यक्तिले चाहिँ उसको जीवन चाहिँ यहाँ अन्य भाषामा बोल्यो तर उसको व्यक्तिगत जीवन चाहिँ एकदमै खराब छ। जुन फल चाहिँ हामीलाई भनिएको छ गलाती 5:22-23 आज त्यो फल चाहिँ उनीहरूमा छैन भने के त्यो मानिस चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुन्छ? हुँदैन। किनभने पवित्र आत्माले भरिएको व्यक्तिलाई चाहिँ हामी उसको अन्य भाषामा प्रार्थना गराइबाट हामी चिन्दैनौँ, तर पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ उसको फलद्वारा हामी चिन्छौँ। हालेलुया। मत्ती 7:16 भन्दछ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। उनीहरू अन्य भाषा बोलेको कारणले गर्दा तिमीहरूले उनीहरूलाई चिन्नेछौ भनेको छैन, तर मत्ती 7:16 भन्दछ, तिनीहरूका फलबाट चाहिँ तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। हालेलुया। अनि गलाती 5:22 अनि 23 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आउनुहोस् त हामी सबैजनाले पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। फलमा के अन्य भाषा पर्यो? परेन नि, हैन? अन्य भाषामा भक्कु प्रार्थना गरेर गयो, बाहिरी नराम्रो काम गर्यो भने त के त्यो हुन्छ र? तर पवित्र आत्माले भरिएको व्यक्तिको हृदयमा चाहिँ जहिले पनि यी कुराहरू हुन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता अनि आत्मा संयम, यी कुराहरू जहिले पनि भरिएको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि यस्ता कुराहरूको विषयमा कुनै व्यवस्था छैन। आज यो मान्छे त साह्रै सिधा रहेछ, यसलाई जेल हाल्नुपर्छ, कसैले भन्छ? कसैले भन्छ? भन्दैन। यो मान्छे त साह्रो फटा रहेछ, यसलाई त लगेर थुनिहाल्नुपर्छ, हो कि होइन भन्नुहोस् त? यो मान्छेले साह्रो प्रेम देखाए, यसलाई जेल हाल्नुपर्छ भन्छ कसैले? यो मान्छे त साह्रो छुच्चो रहेछ, यसलाई त कहाँ कहाँ लानुपर्छ, यसलाई त हुँदैन यहाँ राख्न भन्छ नि त, होइन? असल कुराहरू यहाँनिर पवित्र आत्माको फलहरू चाहिँ असल असल छ, जस्तै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता अनि आत्मसंयम हो। अनि यस्ता कुराहरूको विषयमा, यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन। यो भएको व्यक्तिहरूलाई चाहिँ थुन्नुपर्छ है भन्ने कुनै पनि ल छैन। तर ल भनेको कसलाई छ त? जसले चाहिँ फटा काम गर्छ, जसले चाहिँ हत्या गर्छ, जसले चाहिँ समाजमा अशान्ति फैलाउँछ, जसले चोरी गर्छ, होइन? हामी यो गलाती 5:20-21 हामी हेऱ्यौँ भने त्यहाँनिर प्रशस्त मात्रामा पाउँछौँ कि गलत काम चाहिँ के हो त। अनि त्यो कुराहरू चाहिँ पवित्र आत्माको विरुद्धमा हुँदछ। अनि त्यो पवित्र आत्माको विरुद्धमा त्यो कुराहरू भएपछि चाहिँ त्यो कुराहरूले के गर्दछ? हामीलाई एक्सपोज गर्दछ अनि हाम्रो आत्मा चाहिँ निभ्दछ। अनि त्यही कारणले थेसलोनिकीको पुस्तकमा अघि हामीले पढ्यौँ कि पवित्र आत्मालाई चाहिँ ननिभाऊ है। हामी त्यो पनि पढौँ न है अलिकति, लास्ट गलाती 5:20-21, 19देखि नै पढौँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्। अब सुन्नुहोस्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियाक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्दैनन्। आमेन। तर पवित्र आत्माको फल चाहिँ आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। अब पवित्र आत्माले भरिनु भनेको चाहिँ यी सबै फलहरूले चाहिँ हाम्रो जीवनमा लटरम्म भएर फल्नु हो। आमेन, आमेन। हुन्छ, आशा छ तपाईहरूले वचन बुझ्नुभयो होला कि हामी पवित्र आत्माले भरिनु किन जरुरी छ। साधारण भन्दा साधारण कामको लागि पनि, जो खाना बाँड्नका लागि पनि त्यस्तो व्यक्तिहरू चाहिँ पवित्र आत्माले भरिएका व्यक्तिहरू यहाँ छानिरहेको छ भने आज मण्डलीको जिम्मेवारीहरू सम्हाल्न, मण्डलीको कुराहरू गर्नका लागि, आज परमेश्वरले दिनुभएको दानहरू चलाउनको लागि पनि हामी पवित्र आत्माले भरिएको हुनुपर्दछ। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। तपाईँहरूको कसैको प्रार्थनाको विषयहरू छ, लेख्नु भएको छ, छैन भने भन्नुहोस्।
जय मसीह।
जय मसीह।
जय मसीह। म चाहिँ विषय राख्नु आएको छु यो माझमा। विषय चाहिँ के छ भने मेरो नेपालमा हुने भतिजो बुहारी भनौँ, अब हाम्रो श्रीमानको चाहिँ दाजुको बुहारी, छप्पकै दाजुको बुहारी हुनुहुन्छ। अनि उसको चाहिँ पाठेघरमा क्यान्सर भएको छ अरे, उहाँको लागि प्रार्थना गरिदिनु भएको छ। त्यो क्यान्सर चाँडैभन्दा हिजो कतिखेर भन्यो 11 बजी चाहिँ भद्रपुर लानुभएको छ अरे। अनि अघि रिक्वेस्ट पनि सुनेको छ भोइस मेसेजमा। अनि चाँडै निको हुन सकोस् भनेर प्रार्थना गरिदिनु भएको छ। हाम्रो प्रार्थना शक्तिशाली हुनुहुन्छ, हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ। हाम्रो प्रार्थना हामीले भन्नुभन्दा अगाडि नै सुन्नुहुने परमेश्वर, चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ। हामी पुकार्ने मात्रै हो। आज चङ्गाइ गर्ने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ।
आमेन।
हुन्छ, सबैलाई जय मसीह भन्न चाहन्छु।
जय मसीह। अरू कसैको छ? हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त सबैजना।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रो लागि येशू तिम्रो लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ।
पवित्र आत्मा,
Thank you Jesus.
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ तपाईँको चरणमा, पवित्र आत्मा, केवल तिम्रै लागि, तिम्रै लागि, केवल तिम्रो लागि येशू तिम्रो लागि, केवल तिम्रो लागि येशू तिम्रो लागि म हात उचाल्दछु।
तपाईँ हाम्रो सहायक हुनुहुन्छ, तपाईँ हाम्रो येशू प्रभु, तपाईँलाई हामी स्वागत गर्छौँ। त्रिएक परमेश्वरलाई हामी स्वागत गर्छौँ। Thank you Jesus. प्रभु तपाईँलाई हामी स्वागत गर्छौँ। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. Yeshu, thank you Jesus. तपाईँको लागि hallelujah. Thank you Lord, thank you Lord, thank you Jesus. Hallelujah. Thank you Jesus. Thank you Jesus. Thank you Lord. Thank you Lord.
प्रार्थना गर्छु,
आत्मा,
तपाईँलाई म प्रार्थना गर्छु र डिकन पापाको भाइ प्रीतिमानको लागि,
मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा,
जुन गएका दिनहरूमा उहाँको लिभरको अनि हाई कोलेस्ट्रोलको, हाई प्रेसरको देखा परेको समस्या, प्रभु तपाईँको चरणमा हामी ल्याउँदछ त्यो छोरालाई।
मलाई लैजाऊ येशूको चरणमा
उहाँको भेना अम्बर बहादुर राई तपाईँको चरणमा ल्याउँदछ।
पवित्र आत्मा।
उहाँको किडनीको विषयहरू छ अनि त्यो समस्याहरू प्रभु तपाईँको चरणमा हामी ल्याउँदछौँ। Thank you Jesus. Deacon आमा, भीमा आमाको लागि हामी प्रार्थना गर्छौँ, जुन उहाँको कोलेस्ट्रोल सुगरहरू तलमाथि भइरहेको छ, तपाईँको चरणमा हामी ल्याउँदछौँ।
ओ येशू, तपाईँको
अनि प्रभु जुन बुहारी नेपालमा हुनुहुन्छ, उहाँको पाठेघरमा क्यान्सर भएको कुराहरू हामीले सुनिरहेका छौँ, तपाईँको चरणमा हामी ल्याउँदछौँ, तपाईँको चरणमा हामी ल्याउँदछौँ। तपाईँको वचनले भन्दछ,
गराउनु पवित्र आत्मा
तपाईँको वचनले भन्दछ, मैले खाएको कोर्राको चोटले तिमीहरू अघिबाटै निको भएका छौ। Thank you, Jesus. I speak healing in the name of Jesus.
फलवन्त बनाउनुहोस् पवित्र आत्मा हामीलाई।
Hallelujah, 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 hallelujah. Brother David, तपाईँको हातमा सुम्पन्दछु,
गाउन गीत आराधनाको येशूलाई,
जुन प्रभु उहाँलाई आज यो हावाको कारणले गर्दाखेरि आज अनुहारहरू सुन्निने एलर्जीहरू निक्लिरहेको छ प्रभु।
गाउन गीत आराधनाको
नासरत येशूको नाममा चङ्गाई बोल्दछ। Thank you, Jesus.
आराधना गर्न
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, hallelujah.
प्रेम गर्न
तपाईँको रगत लगाउँदछ प्रभु। ओ, त्यो चोटहरूमा, ती घाउहरूमा, त्यो अङ्ग अङ्गमा प्रभु तपाईँको रगत लगाउँदछ, तपाईँको वचन लगाउँदछ प्रभु।
आराधना गर्न प्रेम गर्न साथीले
ओ, येशूको नाउँमा छुटकारा भएको छ, येशूको नाममा चङ्गाई भएको छ।
जयवन्त बनाउनुहोस् आत्मा
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord.
जयवन्त बनाउनुहोस्।
Oh, hallelujah, hallelujah. I speak healing. I speak deliverance in the name of Jesus. Thank you, Lord. Thank you, Lord. Thank you, Lord.
गाउन गीत आराधनाको
Oh, hallelujah. Thank you, Jesus. Thank you, Lord. Thank you, Lord.
गाउन गीत आराधनाको
Oh, yes. Thank you, Jesus. Thank you, Jesus. Oh, संसारमा भइरहेका घटनाहरू प्रभु तपाईँको हातमा, युद्धहरू तपाईँको हातमा सुम्पन्दछु।
आराधना गर्न हृदयले
यो हुन जरुरी छ, तपाईँको वचन पुरा हुन जरुरी छ।
प्रेम गर्न
Thank you, Jesus. Thank you, Lord. Thank you, Lord.
आराधना गर्न हृदयले
ओ, तोडिएका आत्मा, पेलिएका आत्मा र येशूको नाममा हामी राख्दछौँ।
प्रेम गर्न साथीले
Thank you, Jesus. Thank you, Jesus. Oh, hallelujah. शहीद भएका आत्माहरू तपाईँको रगतमा हामी राख्दछौँ, तपाईँको हातमा हामी राख्दछौँ।
फलवन्त बनाउनु पवित्र
त्यो परिवारमा सान्त्वना प्रभु तपाईँले दिनुहोस्।
हामीलाई
Thank you, Jesus. सतावट दिने व्यक्तिहरू तपाईँको हातमा, ती व्यक्तिहरूले पनि तपाईँको नाममा घुँडा टेक्नु पर्दछ।
फलवन्त
सताइएका व्यक्तिहरू तपाईँको हातमा सुम्पन्दछ। त्यो व्यक्तिहरूको विश्वासलाई प्रभु तपाईँले जगेर्ना गर्नुहोस्। Thank you, Jesus. बन्धनमा परेका आत्माहरू नासरत येशूको नाममा छुटकारा हामी बोल्दछौँ। ओ हालेलुया। तोडिएका आत्माहरू, ओ चोट लागेका आत्माहरू नासरत येशूको नाममा चङ्गाई भएको छ। Thank you, Jesus. Hallelujah. O cross मण्डली परिवार तपाईँको हातमा राख्दछौँ।
प्रेम गर्न
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah, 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 hallelujah.
आराधना गर्न
प्रभु यो मण्डली बढाउने काम प्रभु तपाईँको, मण्डलीमा पवित्र आत्मा भर्ने काम तपाईँको। हामी तपाईँमा आउँदछौँ। पवित्र आत्मा हामीलाई एक एकलाई भर्नुहोस्। पवित्र आत्मा प्रभु तपाईँ आउनुहोस्। पवित्र आत्माको अभिषेक हामी माग्दछौँ।
प्रभु
Thank you, Jesus. Thank you, Jesus.
म
ओ एउटा साधारणभन्दा साधारण काम गर्न पनि पवित्र आत्माले भरिएका व्यक्तिहरूको आज खाँचो पर्दछ। आज तपाईँको
कामहरू, आज तपाईँले दिनुभएका जिम्मेवारी पुरा गर्न अझ कति मात्रामा चाहिँदछ। ओ प्रभु, हामी एक एकलाई पवित्र आत्माले भर्नुहोस्। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. पवित्र आत्मा तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, हाम्रो हृदयमा बास गर्नुहोस्। Oh, thank you Jesus, thank you Jesus, thank you Jesus. Oh, hallelujah. पवित्र आत्माको फलहरूले हामीलाई भर्नुहोस्। हामी तपाईँमा फलवन्त हुन चाहन्छौँ। येशू फलवन्त बनाउनुहोस् पवित्र आत्मा हामीलाई। पवित्र आत्माको फल, फलवन्त बनाउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, गाउन गीत आराधनाको येशूलाई। आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई, जयवन्त गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, गाउन गीत आराधनाको येशूलाई। आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। पवित्र आत्मा तपाईँले सल्काउनुहोस् तपाईँको आगो। पवित्र तपाईँले सल्काउनुहोस् तपाईँको आगो। ओ तपाईँको अभिषेक बगाउनुहोस्, तपाईँको अभिषेक बगाउनुहोस्। हालेलुया। ओ हालेलुया, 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 हालेलुया। ओ हालेलुया, हालेलुया। तपाईँको पवित्र आत्माको आगो खनाउनुहोस्, तपाईँको पवित्र आत्माको आगो खनाउनुहोस्। ओ हालेलुया, हालेलुया। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो।
The name of Jesus to break every chain.
ओ हाम्रो हृदयहरू हामी खोल्दछौँ, हाम्रो हृदयहरू तपाईँमा खोल्दछौँ। ओ हाम्रो हृदयहरू तपाईँमा खोल्दछौँ। प्रिय तपाईँहरू पवित्र आत्मालाई आफ्नो हृदयको द्वारहरू खोल्नुहोस्। ओ हालेलुया, ओ हालेलुया। ओ प्रकाश 3:20 हामीलाई यसरी भन्दछ, हेर म ढोकामा उभिएर तिमीहरूको हृदयको ढोकाहरूमा ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु, म त्यससँग भोजन गर्नेछु र त्यसले मसँग भोजन गर्नेछ। तपाईँहरू आफ्नो हृदयको ढोकाहरू उहाँको लागि खोलिदिनुहोस्, उहाँको लागि खोलिदिनुहोस्।
जागृतिको
ओ हालेलुया, कठोर हृदयहरू नासरती येशूको नाममा तोडिएको होस्। ओ, मासुको हृदयले भर्नुहोस्। पवित्र आत्मा तपाईँको हृदयले भर्नुहोस्।
विजय
ओ, तपाईँको वचनले भर्नुहोस्, तपाईँको आगोले भर्नुहोस्।
शान्ति हामीमा फैलाइदिनुहोस्।
जागृति पठाउनुहोस् यो मण्डलीमा प्रभु। Yes, hallelujah.
अशुद्धता हामी माझबाट हटाइदिनुहोस्।
Oh, hallelujah. Oh, hallelujah. Oh, hallelujah. योएलको पुस्तक अनुसार
पवित्र आत्मा
आज साना नानीहरूले अगमबानी बोल्नेछ, वृद्धहरूले सपना देख्नेछ।
जगाउनु,
ओ हालेलुया, हालेलुया। यो मण्डली तपाईँको हातमा सुम्पन्दछ। पवित्र आत्मा तपाईँले चलाउनुहोस्, तपाईँले चलाउनुहोस्, अगमबानी बोल्ने शक्तिहरू दिनुहोस्।
पवित्र
ओ हालेलुया। चङ्गाइको वरदानहरू प्रभु तपाईँले दिनुहोस्। हालेलुया। प्रचार गर्ने वरदानहरू प्रभु तपाईँले दिनुहोस्। ओ हालेलुया, हालेलुया। ओ यो मण्डलीलाई प्रभु तपाईँको ज्ञान अनि बुद्धिले भर्नुहोस्। ओ पञ्चदलीय सेवकाईको दान अनि वरदानहरू प्रभु तपाईँले दिनुहोस्। हालेलुया, हालेलुया। अन्य भाषाको वरदानहरू प्रभु तपाईँले दिनुहोस्। अन्य भाषा उल्था गर्ने वरदानहरू प्रभु तपाईँले भर्नुहोस्। ओ हालेलुया। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु तपाईँको वरदानको लागि, तपाईँको अभिषेकको लागि, तपाईँको छुवाइको लागि। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँलाई म धन्यवाद दिन्छु। हामी सबैले गाउनेछौँ। हाम्रो माझ खडा छ येशू जिउँदो छ। हाम्रो माझ खडा छ
र यसैले
आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। र यसैले आराधना गरौँ,
प्रशंसा
जय जयकार
उहाँलाई चढाउँ।
प्रभु तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। ओ तपाईँलाई हामी आराधना चढाउँदछौँ, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। ओ हालेलुया। तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, जिउँदो छ। हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। प्रभु तपाईँलाई प्रशंसा, आराधना, आदर, इज्जत, भक्ति, महिमा तपाईँलाई दिँदछु। धन्यवाद छ तपाईँ हाम्रो माझमा हुनुभएको निम्ति, धन्यवाद छ तपाईँको उपस्थितिको लागि, धन्यवाद छ तपाईँको अभिषेकको लागि, तपाईँको छुवाइको लागि। Thank you Jesus, thank you Jesus. तपाईँ बहुमूल्य परमेश्वर हुनुहुन्छ, तपाईँको रगत बहुमूल्य छ, तपाईँको उपस्थिति बहुमूल्य छ, अनि तपाईँले हामीलाई सित्तैमा दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हाम्रो क्रसवे मण्डली परिवार, सारा विश्वव्यापी मण्डली परिवारको साथमा सधैँभरि सधैँ रहि नै रहेको होस्। आमेन। जय मसीह। हुन्छ, धन्यवाद।